Hello my dear students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्स को युनिट 1 अल्जेब्रा, जसबाट चाहिँ हाम्रो बोर्ड इक्जाममा 20 मार्क्सको क्वेसन आउने गरेको छ। सो युनिट 1 अल्जेब्राको पहिलो च्याप्टर परम्युटेसन एन्ड कम्बिनेसनको पहिलो लेक्चर र ग्रेड 12 म्याथमेटिक्सको पनि पहिलो लेक्चरमा चाहिँ सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र यो लेक्चरमा चाहिँ हामी परम्युटेसनको पुरै थ्योरी है, सो परम्युटेसनको एक्सर्साइज गर्नको लागि चाहिने कन्सेप्टहरू, विभिन्न फर्मुलाहरू र विभिन्न थ्योरीहरूको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ है त। ल, सो सुरु गरौँ आजको लेक्चर। र एउटा कुरा चाहिँ म के ग्यारेन्टी भन्न चाहन्छु भनेपछि, यदि तिमीहरूले यो भिडियोलाई स्किप नगरिकन एकदम राम्रोसँग ध्यान दिएर मैले जे जे कुरा सिकाउनेवाला छु त्यो सबै कुराको कन्सेप्ट यदि तिमीहरूलाई एकदम राम्रोसँग छ भने तिमीहरू परम्युटेसनको एक्सर्साइजको क्वेसन एकदमै सजिलै चिन्न सक्छौ, बुझ्न सक्छौ र सल्भ पनि गर्न सक्छौ। सो पहिलो लेक्चरमा थ्योरी चाहिँ म डिस्कस गर्छु भने सेकेन्ड लेक्चरमा चाहिँ म परम्युटेसनकै न्युमेरिकल चाहिँ म डिस्कस गर्नेवाला छु है। ल, सो परम्युटेसनको बारेमा डिस्कस गर्नुभन्दा पहिला हामी जानौँ काउन्टिङ प्रिन्सिपल है। सो आखिर काउन्टिङ प्रिन्सिपल भनेको के हो र यसमा कुन कुन प्रिन्सिपल चाहिँ हामी युज गर्छौँ परम्युटेसन एन्ड कम्बिनेसनमा है त। ल, सो जेनरली परम्युटेसन एन्ड कम्बिनेसनमा म्याथमेटिक्सको हामी दुईटा प्रिन्सिपल युज गर्छौँ। एउटा हो हाम्रो मल्टिप्लिकेसन प्रिन्सिपल है, अर्को एउटा हो हाम्रो मल्टिप्लिकेसन प्रिन्सिपल र अर्को हो चाहिँ हाम्रो एडिसन प्रिन्सिपल है। ल, सो अब मल्टिप्लिकेसन प्रिन्सिपलले के भन्छ भनेपछि यदि हामी एउटा चिज है, एउटा काम एमवटा डिफरेन्ट वेजमा गर्न सक्छौँ है, त्यसै गरी अर्को काम हामी एनवटा डिफरेन्ट वेजमा गर्न सक्छौँ र अर्को तेस्रो काम चाहिँ हामी पीवटा डिफरेन्ट वेजमा गर्न सक्छौँ भने total number of ways of doing all the things are multiplied as m into n into p है। ल, ठिक छ। So this is called multiplication principle. यसलाई के भन्छ? मल्टिप्लिकेसन प्रिन्सिपल, ठिक छ। जस्तै कि कसैले भात खाने काम दुई तरिकाले गर्न सक्छ, पढ्ने काम दुई तरिकाले गर्न सक्छ र लेख्ने काम तीन तरिकाले गर्न सक्छ भने total number of ways of doing all the things गर्नु पर्यो भने के गर्ने तिमीले? 2 into 2 into 3 गर्ने है। So this is called multiplication principle है। यसमा हरेक चिज इन्डिपेन्डेन्टली गर्न सक्नुपर्छ है, ठिक छ। ल, सो त्यस्तै गरी एडिसन प्रिन्सिपल। एडिसन प्रिन्सिपलले के भन्छ भनेपछि ठ्याक्कै यस्तै, यदि एउटा काम हामी एमवटा डिफरेन्ट वेजमा गर्न सक्छौँ, त्यस्तै गरी सेकेन्ड काम हामी एनवटा डिफरेन्ट वेजमा गर्न सक्छौँ र थर्ड काम, तेस्रो काम चाहिँ हामी पीवटा डिफरेन्ट वेजमा गर्न सक्छौँ भने है, the total number of ways of doing at least one thing है is m plus n plus p है। ल, सो तिमीहरूले विचार गर्नुपर्ने कुरा के हो भनेपछि यदि क्वेसनमा एटलिस्ट र एटमोस्ट है, एटलिस्ट पनि हुन सक्छ, एटमोस्ट पनि हुन सक्छ। सो एटलिस्ट अथवा एटमोस्टको चाहिँ हाम्रो वर्डहरू यदि न्युमेरिकलमा युज भएको छ भने त्यसमा हामी जहिले पनि एडिसन प्रिन्सिपल युज गर्छौँ है। So these were two basic principles, counting principles which are used in पर्म्युटेसन एन्ड कम्बिनेसन है। सो पर्म्युटेसन र कम्बिनेसनमा युज हुने यी दुईवटा चाहिँ हाम्रो के थिए त? बेसिक काउन्टिङ प्रिन्सिपलहरू थिए। सो अब चाहिँ हामी जान्छौँ पर्म्युटेसनमा। आखिर पर्म्युटेसन भनेको के हो त है? सो यहाँ लेखा छ कि permutation is the set of objects, means an arrangement of objects in some different order है। So the total number of permutation of n objects taken r at a time is denoted by NPR है। So the total number of permutation of n objects taken r at a time is denoted by NPR है। अथवा कसैले यसरी पनि लेख्न सक्छ, सो P N comma R है, ठिक छ। सो कसैले यो सिम्बल युज गर्छ, कसैले यो सिम्बल युज गर्छ, म चाहिँ यो वाला चाहिँ सिम्बल युज गर्छु है, सजिलो पनि हुन्छ है। सो NPR यो भन्नु र यो भन्नु के हो त? एउटै हो। सो यो भनेको के हो? The total number of permutation of n objects taken r at a time है। n वटा अब्जेक्टहरूलाई एकचोटिमा r वटा लिएर अथवा r वटा पोजिसनमा है, n वटा अब्जेक्टलाई r वटा पोजिसनमा कति वेजले मिलाउन सकिन्छ भनेर त्यसको पर्म्युटेसन चाहिँ हामीले नोटेसन लेख्नु पर्यो भने हामी के लेख्न सक्छौँ? NPR or PN comma R है। ल, सो पर्म्युटेसनमा अब विभिन्न फर्मुलाहरू युज हुन्छन्। सो ती फर्मुलाहरूलाई म थ्योरीको रूपमा लेख्न चाहन्छु, जस्तै कि मैले लेखेँ थ्योरी नम्बर 1 है। सो थ्योरी नम्बर 1, ठिक छ। ल, सो थ्योरी नम्बर 1 भनेको यसको फर्मुला के हो है? सो थ्योरी 1 के हो भनेपछि the total number of है, the total number of permutation, the total number of permutation of n objects है, the total number of permutation of n objects taken r at a time है, taken r at a time is given by है। सो given by के हुन्छ अरे? NPR equals to हुन्छ n factorial divide by n minus r factorial है, ठिक छ। सो NPR भनेको के रहेछ? N को फ्याक्टोरियल, अर्थात् यहाँ जे छ त्यसको फ्याक्टोरियल, अनि त्यसपछि अपनमा यो n minus r को फ्याक्टोरियल है। So n factorial by n minus r को फ्याक्टोरियल। ल, सो यो जुन थ्योरम छ यो थ्योरमलाई चाहिँ हामी प्रुफ पनि गर्न सक्छौँ है। ल, सो पहिला चाहिँ हामी n factorial भनेको के हो अहिले बुझौँ है। सो फ्याक्टोरियल भनेको जस्तै कि 5 फ्याक्टोरियल छ। सो 5 फ्याक्टोरियल भनेको 5 इन्टु है, 5 इन्टु 5 भन्दा एक कम गर्ने 4 इन्टु 4 भन्दा अझै एक कम गर्ने 3 इन्टु 3 भन्दा अझै एक कम गर्ने 2 इन्टु 2 भन्दा अझै एक कम गर्ने 1 है। ल, हो, 5 फ्याक्टोरियल भनेको 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1, 5 बाट स्टार्ट गरेर एक एक कम गर्दै कतिसम्म जाने? एकसम्म जाने है। सो यसको मल्टिप्लिकेसनलाई सर्टकटमा लेख्नु पर्यो भने के लेखिन्छ? 5 फ्याक्टोरियल। अब यसको अनुसार 5 4 जा 20, 23 जा 60, 2 जा 120 है। यसरी एन्सर हुने हो, ठिक छ। जस्तै कि 6 फ्याक्टोरियल भनेको कति हो भन्यो भने 6 into 5 into 4 into 3 into 2 into 1 equals to, अब चाहिँ तिमीले के गर्नु पर्यो? 6 बाट स्टार्ट गरेर -1 -1 गर्दै 1 सम्म जानु पर्यो। सो मल्टिप्लाई गर्दाखेरि हाम्रो टोटल एन्सर आउँछ 720 है। ल, यो चाहिँ हाम्रो फ्याक्टोरियल चाहिँ हो है, ठिक छ। फ्याक्टोरियलको मिनिङ यही हो। र 0 फ्याक्टोरियलको भ्यालु चाहिँ 1 हुन्छ, ठिक छ। 0 फ्याक्टोरियलको भ्यालु 1 हुन्छ, यो चाहिँ याद गर्ने है। र बाँकी चाहिँ जस्तै कि तिमीहरूले मानौ कि 8 फ्याक्टोरियल छ भने तिमी 8 गर्ने इन्टु है, 8 भन्दा अझै कम 7 है इन्टु 6 इन्टु, ल मानौ कि तिमीले यहाँ स्टप गर्नु छ, यहाँ रोकिनु छ भने तिमीले 5 मा रोकिनु छ भने फ्याक्टोरियल सहित रोक्ने है।
जस्तै 8 फ्याक्टोरियल भनेको तिमी 8 into 7 into 6 into 5 factorial। अब 5 फ्याक्टोरियलमा रोकिनु छ। सो न्युमेरिकलमा चाहिँ तिमीहरूलाई मिलाउने बेला काट्नको लागि रोकिनु पर्ने अवस्था पनि आउन सक्छ। यदि रोकियो भने 8 फ्याक्टोरियल भनेको 8 बाट स्टार्ट गर्ने, 8 into 7 into 6 into 5। यदि 5 मा रोकिनु छ भने फ्याक्टोरियल राखिदिने, यदि कि त रोकिनु छैन भने कहाँसम्म जाने, 1 सम्मै जाने है। ल, त्यसै गरी जस्तै n factorial छ भने तिमी सुरुमा n लेख्छौ, अनि n भन्दा अझै एक कम है, n minus 1 भन्दा अझै एक कम, n minus 2, n minus 2 भन्दा अझै एक कम, n minus 3 गर्दै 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 कहाँसम्म जाने, 1 सम्म जाने है। सो अनि बल्ल n factorial लेख्न सकिन्छ है। जस्तै r, जस्तै मानौ कि n minus r factorial लेख्नु छ भने तिमी के गर्नु पर्यो, सुरुमा n minus r बाट स्टार्ट गर्नु पर्यो है। सो n minus r बाट अझै एक कम भनेपछि n minus r minus 1 गर्नु पर्यो। सो n minus r minus 1 बाट अझै एक कम n minus r minus 2 गर्नु पर्यो। N minus r minus 2 भन्दा अझै एक कम भनेपछि n minus r minus 3 गर्दै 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 एक कम गर्दै गर्दै कहाँसम्म पुग्ने, 1 सम्म पुग्ने। अनि बल्ल तिमी के लेख्न सक्छौ, n minus r factorial लेख्न सक्छौ है। ल, सो यदि तिमीलाई r factorial value लेख्नु छ भने तिमी r बाट सुरु गर्छौ, r into r minus 1 है। ल, ठिक छ, r बाट r भन्दा एक कम लेख्ने, ठिक छ। ल, so into r minus 2 अझै एक कम है। ल, यदि तिमीले यही रोकिनु छ भने यहाँ फ्याक्टोरियल राखेर रोकिनुपर्छ है। सो r factorial भनेको r into r minus 1 into r minus 2 factorial। यदि तिमीले r into r भन्दा एक कम भनेको r minus 1, अब यही रोकिनु छ भने तिमी के गर्छौ भनेपछि यही चाहिँ तिमी के गर्छौ, फ्याक्टोरियल साइन राख्नुपर्ने हुन्छ है। So this was all about factorial है। र यो चाहिँ हाम्रो फ्याक्टोरियल चाहिँ क्यालकुलेटरमा फ्याक्टोरियल साइन युज गरिएको हुन्छ है। जस्तै कि तिमीहरूले यो चाहिँ 7 को माथि, यसमा चाहिँ 7 को माथि फ्याक्टोरियल देखिन्छ। यदि तिमीहरूले क्यालकुलेटरमा 5 अनि फ्याक्टोरियल लेख्नु छ भने सिफ्ट गरेर त्यो 7 थिच्यो भने फ्याक्टोरियल आउँछ, इक्वल टु गर्यो भने हाम्रो 120 आउँछ, यसको भ्यालु यही हो है। यदि तिमीले 6 फ्याक्टोरियलको भ्यालु निकाल्नु छ भने 6 अनि त्यसपछि फ्याक्टोरियल भनेको कसरी आउँछ, सिफ्ट गरेर यो 7 को ठ्याक्कै माथि n factorial लेखाएको छ। सो सिफ्ट अनि 7 गर्यो भने त्यहाँ फ्याक्टोरियल लेखिन्छ, इक्वल टु गर्यो भने हाम्रो 720 आउँछ है। सो क्यालकुलेटरमा चाहिँ फ्याक्टोरियलको भ्यालु डाइरेक्ट निकाल्न सकिन्छ है। ल, सो यो चाहिँ हाम्रो फ्याक्टोरियलको बारेमा भयो है। ल, सो अब चाहिँ म थ्योरम 1 है, theorem 1, the total number of permutation of n objects taken r at a time is given by npr equals to n factorial by n minus r factorial हुन्छ भन्ने कुरा चाहिँ म प्रुफ गर्न गइरहेको छु है। ल, सो यो प्रुफ गर्नको लागि तिमीहरूले कन्सिडर गर्नुपर्ने कुरा के हो भनेपछि n वटा अब्जेक्टको एकचोटिमा r वटा लिएर परम्युटेसन निकाल्नु र है n वटा अब्जेक्टलाई r वटा ठाउँमा एरेन्ज गर्नु एउटै हो भन्ने कुरा चाहिँ तिमीले मान्नुपर्छ है। ठिक छ। सो हामी के भनौँ भनेपछि the total number of permutation है, the total number of permutation of n object, the total number of permutation of n objects taken r at a time है, taken r at a time is है equivalent to है, यो केसँग equivalent हुन्छ, is equivalent to number of ways of filling up भनौँ न है, number of ways of filling up r positions है, r positions by n objects, ठिक छ, by n objects, अर्थात् n वटा अब्जेक्टको एकचोटिमा r वटा लिएर परम्युटेसन निकाल्नु भनेको r वटा खाली ठाउँमा n वटा अब्जेक्टले भर्नु जस्तै हो भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ है। ठिक छ।
सो अब हामीसँग जम्मा पोजिसन कतिवटा छ, खाली ठाउँ कतिवटा छ भनेको मतलब भ्याकेन्ट सिट हामीसँग कतिवटा छ, आरवटा, अनि अब्जेक्ट कतिवटा छ, एनवटा। सो हामी के भन्न सक्छौँ भनेपछि देयरफोर है, number of ways of filling, number of ways of filling first position है, number of ways of filling first position है। सो पहिलो पोजिसन कतिवटा वेजले भर्न सकिन्छ भन्यो भने एनवटा अब्जेक्ट छ भने एनवटा वेज हुन सक्छ है। जस्तै कि हामीसँग 40 जना विद्यार्थी छन् है, 10वटा सिट छ भने पहिलो सिटमा हामी कति तरिकाले स्टुडेन्ट बसाउन सक्छौँ, 40 तरिकाले। एकजना बस्यो एउटा वेज हो, अर्को विद्यार्थी बस्यो अर्को वेज हो, अर्को विद्यार्थी बस्यो अर्को वेज हो। So number of ways of filling first position equal to कति त एन है। ल एनवटा अब्जेक्टमा एउटा कुनै अब्जेक्ट त्यहाँ गएर बस्यो, ठिक छ। ल सो त्यसै गरी number of ways of filling है, number of ways of filling second position, ठिक छ। सेकेन्ड पोजिसनलाई कति वेजले फिल गर्न सकिन्छ भन्यो भने एन माइनस वान, किनभने एउटा अब्जेक्ट त फर्स्ट पोजिसनमा आयो, अब कतिवटा बच्यो त एन माइनस वान तरिकाले चाहिँ हामी भर्न सकिन्छ है। त्यसै गरी नम्बर अफ वेज अफ है, number of ways of filling third position है। त्यसै गरी थर्ड पोजिसन कति तरिकाले भर्न सकिन्छ भन्यो भने एउटा फर्स्ट पोजिसनमा आयो, एउटा सेकेन्ड पोजिसनमा आयो, अब कतिवटा बाँकी छ एन माइनस टू, अर्थात् एन अनि एन भन्दा एक कम n minus one n minus two गर्दै आइरहेको छ है। सो गर्दै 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 हामीसँग कतिवटा पोजिसन छ, आरवटा पोजिसन छ। सो हामी के भन्न सक्छौँ, number of ways of filling है, number of ways of filling कुन पोजिसन, आर्थ पोजिसन है। So number of ways of filling rth position equal to हामी के लेख्न सक्छौँ यहाँ हेर्दा एन है। फर्स्ट भन्दाखेरि एन माइनस जिरो छ भनेको मतलब एन छ, सेकेन्ड भन्दाखेरि एन माइनस वान छ भनेको मतलब यहाँ सेकेन्ड छ भने यहाँ माइनस कति गरेको छ, यो भन्दा एक कम, अनि थर्ड भनेको छ भने एनबाट टू माइनस गरेको छ भने आर्थ भनेको छ भने कति माइनस गर्नु पर्ला, एन माइनस are भन्दा एक कम माइनस गर्नु पर्ला, n minus r minus one अथवा n minus r plus one ways रहेछ है। ल सो अब टोटल नम्बर अफ वेज निकालिदियो है। Therefore total number of ways है अफ फिलिङ है। So total number of ways of filling n objects in r different position equal to हामी के भन्छौँ, n into n minus 1 into n minus 2 into है गर्दै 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 लास्टमा कति छ, n minus r plus 1 है। ल सो अब इन्टु, ल यहाँसम्म त ठिक छ। अब म के गर्छु भनेपछि केही एड गरिदिन्छु है। जस्तै अझ योभन्दा अझै एड गरेँ भने n minus r plus 1 छँदैछ, योभन्दा अझै एक कम गरेँ भने कति हुन्छ, n minus r plus 1 minus 1 गर्दाखेरि प्लस 1 माइनस 1 हटिन्छ, यहाँ n minus are आउँछ। अनि n minus are भन्दा अझै एक कम गरौँ है, n minus r minus 1 है। सो गर्दै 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 कहाँसम्म जाने, 1 सम्म जाने है। ल सो डिभाइड बाई है, ठिक छ। अब यो यहाँदेखि चाहिँ यहाँसम्म त यो मल्टिप्लाई गरेको हो, बाँकी यो पछाडिको चिज त मैले मनोमानी आफै थपेको हो नि है। सो आफै थप्न पाइँदैन है। सो त्यो काट्नलाई म के गर्छु, तलतिर पनि माथितिर जे थपेँ त्यो चाहिँ म लेखिदिन्छु। So n minus r, n minus r minus 1 गर्दै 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 कहाँसम्म अरे 1 सम्म। यही चिज थपेको छु, यही चिजले मल्टिप्लाई गरेँ मैले, डिभाइड गरेँ, सो काटिन्छ। ल सो अब यहाँबाट के बुझिन्छ भनेपछि एनबाट एक कम n minus 2, n minus sorry एनबाट एक कम n minus 1, n minus 2 गर्दै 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 एक कम हुँदै गएको छ, 1 सम्म गएको छ। यदि एनबाट गर्दै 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 1 सम्म गएको छ भने त्यसलाई भन्छौँ हामी एन फ्याक्टोरियल, अघि भर्खर भने मैले है। अपन N minus r into n minus r भन्दा अझै एक कम यहाँ छ, यो भित्रतिर अझै n minus r minus 1 भन्दा अझै एक कम n minus r minus 2 वाला गर्दै गर्दै 1 सम्म गएको छ भने यो n minus r factorial हुन्छ है। ल, so total number of ways of filling n objects in r different position is equivalent to number of permutation of n objects taken r at a time. So यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? NPR. Therefore NPR value कति हुने रहेछ? N factorial by n minus r factorial है। ल, so theorem 1 is proved. यसरी चाहिँ तिमीहरूले प्रुभ गर्नुपर्ने हुन्छ है। सो यो थ्योरम यसरी प्रुभ गर्न सकिन्छ, ठिक छ। ल, सो त्यस्तै गरी अब चाहिँ म थ्योरम नम्बर 2 को बारेमा चाहिँ म डिस्कस गर्न चाहन्छु है। सो थ्योरम नम्बर 2 मा म के भन्छु भनेपछि यसले के भन्छ भनेपछि the total number of permutation of a set of n objects taken at a time है, if P objects are of one type, Q objects are of second type and R objects are of third type, then total number of permutation is given by n factorial by p factorial into q factorial into r factorial है। ल, सो यसलाई भन्छ थ्योरम 2। म लेख्न चाहन्छु। सो के अरे, the total number of permutation of the total number of permutation है of कतिवटा object, n objects, the total number of permutation of a set of n objects है, set of n objects taken at a time, ठिक छ, taken at a time है, taken at a time if है, if there are p objects है, p objects are of one type, p वटा अब्जेक्ट एकै किसिमका छन् है। त्यसै गरी q objects are of second type, q objects are of second type है, and r वटा object, r objects are of third type है, third type, then है। ल, so total number of permutation कति हुन्छ? टोटल नम्बर अफ परम्युटेसन है, अथवा total number of ways of arranging है, the total number of permutation is है, कति लेख्ने? N को factorial divide by p factorial into q factorial into r factorial हुन्छ है। ल, सो अब यो थ्योरमले भन्न खोजेको कुरा के हो भनेपछि जस्तै कि तिमीहरूसँग एउटा वर्ड छ म्याथमेटिक्स है, MATHEMATICS है। यसले के भन्छ भनेपछि यदि हामीसँग n वटा अब्जेक्टको एउटा सेट छ है, ठिक छ, र ती n वटा अब्जेक्टहरू मध्ये p वटा अब्जेक्ट एक किसिमका छन्, q वटा अब्जेक्ट अर्को किसिमको छन् र r वटा अब्जेक्ट अर्को किसिमको तर सेम टाइपको छन् भने total number of ways of arranging all the objects अथवा टोटल नम्बर अफ परम्युटेसन हाम्रो के हुन्छ? N factorial by p factorial into q factorial into r factorial है। ल, सो यो थ्योरमले के भन्छ भनेपछि जस्तै कि तिमीहरूसँग एउटा वर्ड छ म्याथमेटिक्स है, के छ? म्याथमेटिक्स। यसमा कतिवटा वर्ड छ? 1 2 3, सरी कतिवटा लेटर छ? 1 2 3 4 5 6 7 8 9 10 11 है। सो n equal to कति रहेछ? 11 वटा, ठिक छ। ल, सो अब यसमा कुनै दुईवटा है, कुनै दुईवटा सेम टाइपको पनि हुन सक्छ, जस्तै कि छ पनि है, जस्तै कि एम एम सेम टाइपको छ हो। सो हामी के भन्न सक्छौँ? नम्बर अफ एम छ है, एम कतिवटा छ? दुईटा है। त्यसै गरी अर्को सेम टाइपको ए छ, ए ए है, नम्बर अफ एज है, ए पनि हाम्रो कतिवटा रहेछ? दुईटा रहेछ। त्यसै गरी टी, यहाँ पनि टी छ, यहाँ पनि टी छ है, भनेपछि नम्बर अफ टी है, टी कतिवटा रहेछ? दुईटा रहेछ, ठिक छ। त्यसै गरी एच सिङ्गल छ भने लेख्नु पर्दैन, ई सिङ्गल छ लेख्नु पर्दैन, I single छ लेख्नु पर्दैन, सी सिङ्गल छ लेख्नु पर्दैन, एस सिङ्गल छ लेख्नु पर्दैन। यदि कुनै अब्जेक्ट है दुई वा दुई भन्दा बढी छ, सेम टाइपको अब्जेक्ट दुई वा दुई भन्दा बढी छ भने तिमीहरूले यहाँ लेख्नुपर्छ है। र यो थ्योरमले भन्छ कि यदि म्याथमेटिक्सको यो 11वटा अल्फाबेटलाई 11वटा अल्फाबेट अथवा 11वटा लेटर्सलाई तिमी कति वेजले एरेन्ज गर्न सक्छौ भनेर निकाल्नु पर्यो भने हाम्रो टोटल नम्बर अफ पर्मुटेसनको एन्सर हुनेवाला छ एन फ्याक्टोरियल भनेको 11 फ्याक्टोरियल है, अपन यो चाहिँ एउटा भनेको पी टाइप एउटा टाइपको, यो क्यू टाइपको र यो आर टाइपको, यस्तो किसिमको आयो। So 2 factorial into 2 factorial into 2 factorial गरेर चाहिँ तिमीहरूले आन्सर निकाल्नु पर्ने हुन्छ है। ल, सो यो थ्योरममा बेस्ड हुने क्वेसनहरू एक्ज्याक्टली यसै किसिमका हुन्छन् है। त्यो चाहिँ हामी सेकेन्ड लेक्चरमा डिस्कस गर्नेछौँ। आज हामी थ्योरी कन्सेप्ट फर्मुलाहरू डिस्कस गर्दैछौँ है। ल, सो त्यस्तै गरी अर्को थ्योरम, थ्योरम नम्बर 3 है, थ्योरम नम्बर 3 है। ल, सो थ्योरम नम्बर 3 मा चाहिँ हाम्रो के छ भनेपछि ल, जस्तै कि तिमीहरूलाई सर्कुलर पर्मुटेसनको कुरा चाहिँ म डिस्कस गर्न चाहन्छु है, ठिक छ। सो जस्तै कि तिमीले यानवटा अब्जेक्टलाई है गोलो बनाएर, सर्कुलर पर्मुटेसन भनेको राउन्ड टेबल हुन्छ नि, राउन्ड टेबल हो। सो हाम्रो किचनमा खाना खाने बेला जुन राउन्ड टेबल राखेका हुन्छौँ हो, त्यस्तै राउन्ड टेबलमा तिमीले यानवटा अब्जेक्टलाई अथवा यानवटा स्टुडेन्टलाई एरेन्ज गर्नु पर्यो भने कतिवटा वेजमा गर्न सकिन्छ भन्ने फर्मुला है। के लेख्न सकिन्छ? The total number of circular permutation है, के भन्ने? Circular permutation, the total number of circular permutation of n objects है, n objects if there is distinction between left and right है, if there is distinction between left and right है, between left and right है, right, ठिक छ। यो भनेको that is importance of order है, importance of order, importance of order है इज, ठिक छ। ल, के लेख्न सकिन्छ भनेपछि n minus 1 factorial है, ठिक छ। यदि हामीले n वटा अब्जेक्टलाई सर्कुलर टेबलमा एरेन्ज गर्नु छ र जहाँ अर्डरको इम्पोर्टेन्स छ अथवा लेफ्ट र राइटको इम्पोर्टेन्स छ, लेफ्ट र राइटको इम्पोर्टेन्स भनेको क्वेसन कसरी भन्छ भनेपछि जस्तै कि लेफ्ट र राइटको इम्पोर्टेन्स अथवा अर्डरको इम्पोर्टेन्स छ भनेको मतलब जस्तै कि तिमीहरूको अब चाहिँ हाम्रो वैशाखको 5 गते हाम्रो चाहिँ के हुँदैछ, 25th silver jubilee है, एनुअल फंक्सन हुँदैछ, ठिक छ। हाम्रो नास्टको 25औं रजत महोत्सव अथवा रजत जयन्ती हामी सम्पन्न गर्न जाँदैछौँ। त्यहाँ चाहिँ माथिबाट चाहिँ के हुन्छ, सोफा लगाइएको हुन्छ है। ल, अब सोफामा चाहिँ एक नम्बरमा को बस्ने त है, एक नम्बरमा चाहिँ हाम्रो कार्यक्रमको सभापति बस्छन् है, ठिक छ। ल, त्यसपछि गएर प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि गर्दै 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 हाम्रो यसरी मिलाइएको हुन्छ, ठिक छ। अब एक नम्बरमा बस्नुपर्ने है, बस्नुपर्ने हाम्रो सभापति, कार्यक्रमको प्रमुख है। र अब चाहिँ तिमीले ल्याएर चाहिँ एउटा पियोनलाई राखिदियो भने त्यो त मिलेन नि त हो। त्यहाँ चाहिँ अर्डरको इम्पोर्टेन्स छ है, अर्डरको इम्पोर्टेन्स छ भनेको यो कुरा बुझ्ने, ठिक छ। ल, सो यदि यस्तो कन्डिसनमा अर्डरको इम्पोर्टेन्स छ भने हाम्रो के हुन्छ, n minus 1 factorial। यदि सर्कुलर एरेन्जमेन्टको कुरा हो भने है, मैले सोफा त भने त्यो सोफा एकदम सर्कुलर यसरी गोलो गरी मिलाएको हुनु पर्यो। यसको बेस्ट इक्जाम्पल अर्कोमा भन्न चाहन्छु, तिमीहरूलाई ठ्याक्कै क्वेसन जसरी सोध्छ त्यसरी इक्जाम्पल दिन चाहन्छु। ल, सो क्वेसनले के भन्छ भनेपछि 4 जना साइन्सका स्टुडेन्ट छन्, 4 जना आर्ट्सका स्टुडेन्ट छन् है, अथवा 4 जना म्यानेजमेन्टका स्टुडेन्ट छन्। अब ती 8 जनालाई तिमीले राउन्ड टेबलमा मिलाएर राख्नु छ है, सच that No two students studying same faculty are together है। भनेको मतलब दुईटै स्टुडेन्ट एउटै फ्याकल्टी पढ्ने स्टुडेन्ट सँगै हुनु भएन। भनेको मतलब एउटा साइन्स छ भने अर्को म्यानेजमेन्ट, अर्को science management, science management, science management गरेर मिलाउनु पर्यो तिमीले है। दुईटा साइन्स साइन्स सँगै हुन पाउँदैनन्, दुईटा म्यानेजमेन्ट म्यानेजमेन्ट पनि सँगै हुन पाएनन् भने त्यहाँ अर्डरको इम्पोर्टेन्स छ, अर्थात् लेफ्ट र राइटको इम्पोर्टेन्स छ भन्ने कुरा बुझ्नुपर्छ। यस्तो कन्डिसनमा टोटल नम्बर अफ पर्म्युटेसन निकाल्नु छ भने के गर्छौ? N minus 1 factorial। जस्तै कि आठवटा विद्यार्थीलाई तिमीले राउन्ड टेबलमा राख्नु छ, यदि लेफ्ट र राइटको इम्पोर्टेन्स छ भने तिमी यसको एन्सर कति हुन्छ? 8 माइनस 1 भनेको 7 फ्याक्टोरियल है। सर्टकट कुरा, ठिक छ। ल, सो त्यस्तै गरी है, कस्तो गरी, त्यस्तै गरी अर्को थ्योरम, थ्योरम नम्बर 4 है। थ्योरम नम्बर 4 मा चाहिँ म के भन्छु भनेपछि ल, यदि यही थ्योरम है, यदि त्यहाँ चाहिँ अर्डरको डिस्टिङसन छैन है, अथवा अर्डरको इम्पोर्टेन्स छैन भने, ठिक छ। ल, सो म के भन्न सक्छु भनेपछि the total number of permutation है, the total number of permutation of कस्तो पर्म्युटेसन, फेरि सर्कुलर हो है, राउन्ड टेबलको कुरा हुँदैछ। The total number of circular permutation of n objects, ठिक छ, n objects if there is no distinction between left and right है, if there is no distinction between left and right, between left and right है, that is no importance of order है, अर्डरको कुनै पनि इम्पोर्टेन्स छैन है भने है, ठिक छ, भने हाम्रो एन्सर हुन्छ n minus 1 factorial divide by 2 है, ठिक छ। ल, so n minus 1 factorial by 2 यदि लेफ्ट र राइटको डिस्टिङसन छैन अर्थात् अर्डरको इम्पोर्टेन्स छैन भने चाहिँ हाम्रो कति हुन्छ त? यति हुन्छ है। ल, सो अर्डरको इम्पोर्टेन्स छैन भनेको कसो हो भनेपछि म क्वेसन जसरी सोध्छ ठ्याक्कै त्यसरी इक्जाम्पल दिइदिन्छु है। ल, जस्तै कि क्वेसनले भन्यो कि तिमीसँग 20वटा फुलका ठुङ्गाहरू छन् है, गुलाबका फुलहरू छन्, ठिक छ। ल, सो 20वटा गुलाबका फुलहरूबाट तिमीले एउटा माला बनाउनु छ। माला कस्तो हुन्छ त? सर्कुलर हुन्छ, पक्कै पनि सर्कुलर पर्म्युटेसन हुन्छ हो। ल, सो 20वटा फुलका ठुङ्गाहरूबाट तिमीले माला बनाउनु छ, नेकलेस भन्छ, नेकलेस बनाउनु छ है भने तिमी कति वेजमा बनाउन सक्छौ भनेपछि हाम्रो एन्सर हुन्छ n minus 1 by 2 factorial है, n minus 1 factorial by 2 है। सो 20 minus 1 factorial by 2 गर्छौ, किनभने यहाँ लेफ्ट र राइटको इम्पोर्टेन्स छैन, ठिक छ। फुलको ठुङ्गा एउटा एक नम्बरमा हुनुपर्ने फुल दुई नम्बरमा भयो, दुई नम्बरमा हुनुपर्ने तिन नम्बरमा भयो भने पनि त्यहाँ कुनै पनि फरक पर्दैन, माला माला नै रहन्छ, नेकलेस नेकलेस रहन्छ, त्यहाँ चाहिँ केही पनि अर्डरको इम्पोर्टेन्स छैन। सो यस्तो कन्डिसनमा चाहिँ तिमीहरूले कुन फर्मुला अप्लाई गर्ने? N minus 1 factorial, पहिला माथि जति आयो एन्सर त्यति नै, डिभाइड बाई कति गर्ने? 2 गर्ने है। ल, सो तिमीहरूको यो चारवटा थ्योरम हाम्रो पर्म्युटेसनको एक्सर्साइजमा एक्सट्रिमली युज हुने कन्सेप्ट भनौँ थ्योरमहरू हुन् है। ल, सो यसपछि चाहिँ हामी पर्म्युटेसनको न्युमेरिकल सल्भ गर्नेछौँ है त। सो अर्को लेक्चरमा। सो आजको यो पर्म्युटेसनको पहिलो लेक्चर है, लेक्चर 1 बाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।